पछाडि पनि साधकले चाहिँ असम्भव हुने भएको हुनाले यसको मूलत गहिरो जिम्मेवारी मैले लिएको छु। यसै मध्येमा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ कि आफ्नो राई भाषामा बोलिसक्नु भएको छ, तर मैले यसमा आफ्नो सम्पूर्ण नेपालीहरूले बुझ्ने पर्वतीय अथवा नेपाली भाषामा बोलिरहेको छु। यसको मूल उद्देश्य चाहिँ विसङ्गति, विकृतिलाई रोक्नको लागि र यसलाई करेक्सन गरी नियन्त्रण गरी हामीले नयाँ ढङ्ग नयाँ शैलीमा अगाडि बढाई र आउने भावी पिँढीहरूको लागि मार्गदर्शन होस् र यसको एउटा गाइडेन्स होस् भन्ने अभिप्रायले हामीले यसलाई युट्युबमा पनि लगाउँदैछौँ। यो त पहिलो विषय भयो। र दोस्रो विषय यसकै साथसाथै मैले अर्को जिम्मेवारी लिएको छु, किराँत राईका अन्तर्गत माङ्खिम किराँतीहरूको पितृघर बनाउने सन्दर्भमा मैले कोषाध्यक्षको जिम्मेवारी लिएको छु। जो जिम्मा चाहिँ अब हामीले 1-1.5 वर्षभित्रमा भोजपुरको देउराली डाँडामा हामीले झन्डै 3-3.5 करोडको बजेटमा हामीले किराँत राईहरूको माङ्खिम घर बनाउँदैछौँ। यो पनि गहन जिम्मेवारी मैले बोकेको छु र यो दुईवटा मेरो भिजन अथवा मेरो विचार मिलेर हामीले माङ्खिम निर्माण सम्बन्धी पनि हामीले अगाडि बढिरहेको छौँ। यो पनि यहाँलाई थप जानकारी दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। र मलाई यो स्टेजमा आइपुग्नुको लागि मेरो आफ्नै धर्मपत्नी श्रीमती एकलक्ष्मी याङमाली राईले ठुलो मद्दत गरेकोमा म मेरो श्रीमती लगायत मेरो छोराछोरीलाई पनि हार्दिक धन्यवाद दिँदै आउने भावी दिनहरूमा गर्ने यो सिल्ली व्यवस्थापन र प्रबन्धनको लागि र अर्को।
हँ? माथि हो, माथि, अलि माथि, क्याम अलिक माथि। अब इनर्जी हाल्नुपर्छ नि।
मान्छेको धुलो कहाँ बोकेर मान्छे
यसो खिचिराखेको नि।
चार खाएर हामी चाहिँ काम गर्नुपर्छ। उनीहरूले चिया रातो रातो भन्छ। उनीहरू चाहिँ खिचिरहेकै खिचिनु रहेको बुढा के गर्नु आएको त्यो
अँ भ्लग।
क्यामेरा अगाडि फर्काउ न। म यहीँ झरिदिन्छु ल, हिँडाइ गाउँमा ल। उनको हिँडाइ कति हो तिम्रो स्टोरेज पुरा? हार्ड डिस्क किनेको त्यो पनि कहाँ लगायो कहाँ बुढाले? यही हो।
होइन क्या, अहिले झर्दैछौँ यहाँ तल त्यो बाटो बिग्रेको ठाउँमा। बाइक त त्यहीँ छ, बाइक तल झर्ने बिचमा छोडेर तल झर्दैछौँ कि।